Hi, welcome back to another vlog. फेरि स्वागत गर्दछु र हामी फेरि आज छोटो समयमा, अहिले 2 बजिसकेको छ टाइम तपाईँको, र अहिले फेरि हामी मुड्कु भन्ज्याङ लाग्यो आज छोटो समयमा। र मसँग हुनुहुन्छ भान्जे, हेलो।
Hello guys, follow subscribe गरिदिनु।
वाह, पानी पिउनु भएको छ आनन्दले। ठिक छ, ठिक छ। के छ भान्जे, आरामै?
एकदम आरामै।
मेरो भ्लगमा स्वागत छ है, पहिलोचोटि हो उहाँ भान्जेलाई चाहिँ।
एकदम तपाईँलाई पनि होइन बधाई छ।
Okay, good good. हजुर भान्जे, how much excited भान्जे?
अगाडि बढ्दै एकदम एक्साइटेड छु आज।
ओके ओके, तपाईँको नयाँ नौलो ठाउँ होइन? या।
मलेको भन्ने ठाउँमा होइन,
मुड्कु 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 भन्ज्याङ।
सरी गाइज,
मुड्कु भन्ज्याङ हो। र आज भान्जे म यहाँ फेरि हेर्दै
यहाँबाट काठमाडौँ एकदम बबाल देखिन्छ एकछिनपछि गाइज, सब हेर्नुपर्छ ल।
एकदम एकदम गाइस, ल।
एकछिन हेर्नुपर्छ।
सही हो गाइस, पिस धारा पनि छ है, थकाइ लागिन्छ, पानी पिउन सकिन्छ। ल यहाँबाट काठमाडौँ भ्युज खतरा देखिरहेको छ होइन भान्जे? खतरा छैन भ्युज?
एकदम बबाल बबालले गर्मी पनि हान्यो।
एकदम एकदम उकालो पनि भइरहेछ।
भ्युज पनि हेर्न मजा आउँछ होइन गाइज? यति दुःख गरेर हल्का लाइक फलो सब्सक्राइब हान्नै पऱ्यो गाइज।
सही हो।
होइन?
भ्युज देख्न सक्नुहुन्छ, यस्तो बवाल छ ल गाइस, हेर्नुहोस् मौसम नि हल्का कालो कालो भइरहेछ, तर पानी यहाँ सुविधा छ है गाइस। ल भ्युज त अहिले माथि नपुग्दै यहीँबाटै भ्युज क्लियर देखिसकेको छ। र अझै अगाडि बढ्छौँ हामी। बाटो चाहिँ पुरै कच्ची छ। के भन्छ?
एकदम बढ्ने क्रममा।
जरा।
किन भ्लग बनाउँदैछौँ भन्ने कुरा सबै थाहा हुन्छ एकछिनपछि है।
एकछिनपछि। छ नि। माथि छ।
That's the secret.
या डाँडा काँडा नि हेर्नुहोस् भान्जे, उता पारिपट्टि बब्बाल देखिरहेको छ गाइस है।
कुन बाटो हो त्यो? रानीपाउ जाने बाटो हेर्छु।
हो।
होइन?
है, त्रिशुली जाने बाटो होला उता माथि।
रानीपाउ जाने बाटो खै त?
अलि माथि हो।
स्वर्ग जाने बाटो। स्वर्ग जाने बाटो।
हामी माथिबाट आयो होइन, रानीपाउ जाने बाटो त हो त्यो।
हो?
हामी यसरी त्यसरी आएको नि।
लगाइ चाहिँ अहिले बर्खाको मौसममा बाटो यस्तै हो है।
उता
ल केटाहरू अगाडि बढ्दैछ।
खतरा छ कि यस्तो बाटो बनाउन त एक नम्बर फेरि खतरा होइन।
एकदम।
त्यही भएर त देश यस्तो बढिरहेको छ जनता।
हो नि।
खुसी भएर भत भत होइन।
एकदमै।
नै ढल्दैछ क्या जस्तो पनि लाग्दैन।
हो। सही सही। ल हामी अगाडि गएर आउँदै नयाँ नयाँ अपडेटहरू दिन्छौँ। अहिले चाहिँ बाटो एकदम क्लियर छ, हामीलाई एउटा ट्रेकिङ प्रकारको जस्तो भइरहेछ। ओहो ल ठिक छ। ओहो के हो मुसलमान हो क्या? ल गाइस, हामी ल गाइस गेटबाट हामी भित्र प्रवेश गरिसकेको छौँ भान्जा।
तल मन्दिर देखाइदिनु न यस्तो।
यो मन्दिर यस्तो छ है, ट्याक्क यो मन्दिर देख्न सक्नुहुन्छ। र आज हाम्रो यस्तै ऱ्यान्डम भ्लग हो यो, आजको यत्तिकै ऱ्यान्डम भ्लग भइरहेछ। सो र भ्लग जस्तो भनौँ न। सो हाम्रो रेल दाइ चाहिँ उता ऊ दोकानमा के किन्नु भएको छ कुनि। हामी चाहिँ भान्जा र म यतै चिल गर्दै यता भान्जा। ल पानी हल्का हल्का पर्न लाग्छ। सो पानी पऱ्यो भने हामीलाई कुनै तुफान आदिले रोक्न सक्दैन होइन भान्जे? सो हामी अगाडि बढ्दैछ। मेरोमा अब हल्का मुखो भन्ज्याङको मेरो त अब सधैँ आइरहेको मात्रै हो। सो अब भान्ज्यालाई आज हल्का यसो म बुढालाई टाइम स्पेन्ड यसो गरौँ भनेर चाहिँ रमाइलो भइरहेछ होइन भान्जे? या।
रमाइलो हुन बाँकी नै छ गाइस।
या एकदम।
हामी साह्रो दिन्छ फेरि भाइग्याङले।
या।
ल
ठाउँको कुरा गर्दाखेरि चाहिँ एकदम पिस एन्ड
एकदम peace and nature, nature peace छ होइन गाइस?
नेचुरल छ।
नेचुरल एकदम।
सो या
घुम्नुपर्छ।
अझै माथि भ्यू टावर आउने बाँकी छ।
यस्तो हावाहरू खानुपर्छ guys।
ल ठिक छ।
त्यही हो होइन।
ल गाइस ठिक छ। अझै हामी साधन भयो त भान्जा खतरा हुन्थेन अझै होइन?
साधन अलि भएन नि। अन्त छ कि मेरो अलि हल्का धेरै पैसा लाग्ने भएको छ।
अच्छा।
छोडेर आएको केही समयमा
ल केही छैन, त्यो भइहाल्छ, त्यो पनि छिटै हुन्छ। र अहिले चाहिँ हाम्रो यो हाइकिङ जस्तै एउटा टाइपको भनौँ न। ल हो। अब बुढाले हँसाउँछ। ल गाइस, अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ रोड कन्स्ट्रक्सन हुँदै थियो। सो अस्तिको नि, सो त्यही भएर अहिले नि खासै अलिक पुरा भएर चाहिँ। सो हामी चाहिँ भनौँ हेरौँ अगाडि के कसो हुन्छ। अलिक ठगै ठग भइरहेछ अवस्था।
मलाई के फेरि मन पर्नु कारण भनेको हामी फेरि नेपालमा जे पनि काम बहुत छिटो हुन्छ क्या।
या।
एकदम होइन।
त्यो त हो है।
अस्ति आउने बेला ढुङ्गा थियो, आज पनि त्यस्तै छ होइन।
एउटा कमेडी पारामा होइन?
कमेडी पारामा।
कमेडी पारामा।
ल फङ्की।
ल गाइस, ल अझ हेरौँ माथि पुग्दैछौँ हामी।
गाडी लाग्दैछ रोडमा के।
या या या।
ल गाइस, उयोसम्म थाकिया थियो, पसिनै पसिना भइएको थियो। अहिले यहाँ माथि आउँदा त ओहो, हावाले त यस्तो चिसो गरायो नि, आनन्द, what a cool.
What a cool यार, यस्तो जग्गामा पो आउनुपर्छ त गाइज,
या हो गाइस, रिकमेन्ड गर्दैछौँ है, आउनुपर्छ एकदम एकदम।
मनको आनन्द लिन सकिन्छ गाइज होइन। एकदम अब पिस पनि पिस देखिँदै जान्छ गाइज होइन। ठाउँको पिस पनि देखिन्छ, हामीभित्र भएको पिस पनि देखिन्छ एकछिनपछि।
या अफकोर्स जोडिराख्नु गाइस। पारी चाहिँ पुरै पानी परिसकेको छ, अहिले त हल्का पानी पर्न बाँकी छ। सो भान्जे पानी एकदम एकदम।
हल्का अब 7-8मा पानी पर्छ गाइज, उनीहरूलाई थाकिरहेको छ पानी।
ल अझै या, तर यो रुख छ नि भान्जे, यो सबभन्दा पुरानो रुख हो नि यो यहाँको, एकदम ए old tree भान्जे।
साथीको लागि एकदम पानी पाउनुहोस्। यहाँको old tree, oh my God, के को बुट्टा चाहिँ रहेछ यो?
यस्तो त जाने के को रुख हो यो, बुढालाई थाहा होला। ओ रेल दाइ, रेल दाइ, कानै सुन्दैन बुढा। जाम दाम अँ हाल
फालिदिउँ,
माथि। ल गाइस लाग्यो, अब उता पानी परिसकेको छ, अब यता पानी पर्न बाँकी छ गाइस। ल छिटो छिटो हामी माथि यसो हल्का घुमसुम गरेर हल्का त्यहाँ नास्ता सास्ता गर्छौँ। अनि ल बुढोसँग
फर्किनु पनि पर्छ गाइज होइन, हामीलाई पनि टाइम धेरै छैन। यस्तो छोटो मिठो भेटघाटमा हान्दैन, अर्को भ्लगमा हान्छौँ होइन। अहिले एकछिन छोटो मिठो रमाइलो हुन्छ, त्यसपछि छुट्टिन्छ गाइज।
छोटो मिठो एकदम एकदम। ल गोठ सोड्ने छ है, चट्ट लाएर हामीलाई आनन्द चिल छ, रिसोर्टहरू छ टन्नै है। ल
हामी चाहिँ अहिले 5 स्टारमा जाने होला,
5 स्टार होइन,
हामी अलिक सानोमा नजाऊँ भन्ने हो कि।
सानोमा हामी जानुहुन्न, एकचोटि 5 स्टारतिर हो हामीले रोज्ने। ल ठिक छ,
हामी 5 5 5 को फ्यान हो नि त, त्यही भएर 5 5 मनपर्छ गाइज भन्ने क्या।
कहाँ गएर अब हामी पुग्न पुग्न लाए र दाइ।
ल गाइज,
क्या यो?
ल गाइज, वान वान चस्मा लगाउनु लाग्छ मैले होइन। पुरा यसको प्राइस कति हो थाहा छ? यो कुन कम्पनीको? ओके, ब्रान्ड यसको ब्रान्ड होइन, यसको प्राइस धेरै त होइन, 3 करोडको, किनकि यो 1 करोडको यताबाट निस्किन्छ
ब्रान्डेन्सको हजुर
के हो यो?
गाइज, यो पनि निस्किन्छ 1 करोडको, यो 1 करोडको, 3 करोडको। ल ल गाइज, पहिलो व्यक्ति म संसारमा 3 करोडको चस्मा लगाउने हेर्नु गाइज।
ठिक छ, ठिक छ, ठिक छ। गाइस कुनै हामीसँग कुनै त्यस्तो हामी कमी छैन।
यस्तो सुविधा भएको छैन गाइज, यस्तो चस्मा ब्रान्डेड हो।
हो अफकोर्स।
हेर्नुहोस् म लगाएर देखाउनु, हेर्नु स्विमिङ त्यो दपा हवाई फ्लाइङ हान्ने, रनिङ हान्ने, के गर्ने गाइज, ड्राइभिङ हान्ने,
ल हेर्नुहोस् मान्छे खतरा छ है।
कुरा
एकदम बवाल चस्मा गाइज। ल यस्तो यस्तो किन्नुपर्छ गाइज।
छ।
हिँड्नै नपाउने के ठुल्ने कुरा यार।
म कम्पनी खोल्दैछु अब केही समयपछि, 20-40 वर्षपछि।
कुरो पाला पनि त्यो हिँड्नै नपाउने काम कुरो पुरा हड्डी मात्रै हुन्छ।
ल हो पनि भन्यो आकाशले पनि,
के भन्छ?
खोल्नु खुल्नु त खेल्नु पाएन, घाँस खानु पाएन, बाटो खोल्यो भने पुरै घाँस खान्छ कुखुराले।
आकाशले पनि हो भन्दैछ होइन,
एकदम
खोरमा राखेर के गर्ने हो?
बडाङ बडाङ अँ अँ भन्दा
गरिरहेको छ। ल अब हामी यहाँ जक्सन माथि हल्का खाना खान्छौँ है।
मान्छेलाई खानुपर्छ अनि कहाँ हुन्छ
अँ छैन तर गाइज, हल्का फुल्का कम कम टाइम बचिरहेको छ गाइज।
त्यसरी हुन्छ कुखुरा पालेको।
अब एकछिनमा रमाइलो हुनेवाला छ, सो एक्साइटेड।
गुड, धेरै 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 या
ल एकदम मामाको भ्लगमा पहिलो दिन आएको, सो एक्साइटेड।
ल गाइस या
हल्का होइन, फेरि भर झार्नु पर्नुपर्छ आज।
मान्छेलाई कुखुरा पालेको रे, खोरमा हाल्दा आएर कुखुरा न हिँड्नु पाएन त्यसो घाँस खान्छ कुखुराले।
हो र, हो र, यो घाँस कुन घाँस हो जस्तो
ल गाइज, भैँसीले त घाँस खान्थ्यो खान्थ्यो, कुखुराले पनि घाँस खान्छ अरे, अब भोलि
त्यो माछालाई खाने घाँस हो यो। मान्छे
हो?
मान्छेले पनि खान्छ भन्ने त सबैलाई थाहा भएको कुरा होइन।
यहाँ मान्छे कुखुरा पाल्ने बेकार हो, काम छैन।
मैले पनि सुनेको यस्तो। ल गाइस, ल
मान्छेले प्लास्टिक खान बाँकी छ।
कुखुराले पनि नपाल बरु मासु खाने नखा।
हाम्रो त्यो जक्सन आइसक्यो। ल
त्यो मासु खानु भयो, पाल्नु भयो, त्यो चराउ खोज्यो भरे घाँस खान्छ, मै पनि त्यो खान्छ। अनि त्यो खाएपछि कुखुरा आनन्द हुन्छ।
आनन्द हुन्छ, गुड गुड।
त्यो दाना दिएर खोरमा फुन्डाएर खेल्नु पाएन मान्छेले।
ल गाइस हामी त्यहाँ गएर बस्छौँ अब हामी है।
गर्ने पानो पानो कस्तो हुन्छ नपाएन त्यस्तो हुन्छ त्यो होइन।
ल
त्यो मान्छे यहाँ पाल्नु जानेमा खाना मिठो चाहिन्छ फेरि मान्छेलाई।
दाइ आराम हुनु दाइ, फेरि आइयो घुमफिर गर्दै हाम्रो दाइको भ्लग। ल गाइस हामी नास्ता सास्ता गर्छौँ। गाइस हामी अब चट्ट लाएर यहाँ बसेर आनन्दले चिल पारेर अब हल्का नास्ता सास्ता गर्छौँ।
ए मुढा बस्ने हो यो त पुरा ठुलो हुने मान्छेलाई पनि बस्ने हो यो मुढा।
तर पानी परेछ, पानी चाहिँ हल्का परेछ गाइस। अब एकछिन नास्ता सास्ता गर्छौँ चट्ट।
चट्ट लाएर कालो चस्मा लाएर होइन, पानी सानी छेकिदिने, बादल सादल देखिदिने।
पानी परेर के गर्नु
हुन्छ दाइ,
ए बस्ने हो।
उतै जाऊँ।
जाम जाम।
हजुर यहाँ तल नि गाइस, हामी यता बस्छ है। भ्यू हेर्दै आनन्द लिँदै।
ए रेलवे तर त्यो बाबाई
ल गाइस, भ्यू चाहिँ हेर्नु खतरा छ। ल हेर्नुहोस्।
ए त्यो दाइले एकदम बवाल होइन, एकदम मस्त, एकदम एकदम नास्ता पनि होइन बवाल भइरहेछ होइन,
अहिले चाहिँ हामी हल्का नास्ता।
यहाँ लगा, यहाँ लगा, यहाँ लगा खातामा डाँडामा है।
हामी यहाँ जहिले आएपछि यही दाइकोमा आउँछौँ हामी जङ्सनतिर।
माथि जानु बाटो
सो भ्यू टावर चाहिँ तपाईँको त्यहाँ माथि हो, अहिले हामी त्यहाँ जान्छौँ। सो भान्जा नि पहिलोचोटि मेरो भ्लगमा चाहिँ एकदम
खाने हो,
एकदम
एकदम एक्साइटेड छौँ हामी चाहिँ।
यसरी घुम्नुपर्छ।
एक्साइटेड
या भान्जाले सुरुमै आउँदाखेरि यो ठाउँ एकदम एक्साइटेड भन्नुभएको छ।
त्यो कोठामा काठमाडौँ कोठामा बसेर दिनभर बसेर त्यो मरे मरे स्याल जस्तो बसेर के कामलाई काम गर्ने, छुट्टीको दिनमा त पर डाङ्गा पुरा घुम्ने हिँड्ने हो, बुझ्यो?
हजुर हो।
त्यसो खाएर फेरि बस्नु होइन।
बुढाले ठिक कुराहरू छन् भान्जे, के बुढा कुरामा ठिक छ नि।
एकदम गाइज। बुढाबुढीमा यस्तो जोस छ, युवाहरू खै यहाँ त कोही पनि देख्दैन। आउनु पऱ्यो, घुम्नु पऱ्यो, चिनाउनु पऱ्यो।
मेरो काममा 24 घन्टा काम गरेर होस् होइन, 24 घन्टा काम गरेर होस्, 25 घन्टा काम गरेर होइन। त्यसपछि त्यो काम गरे पनि कामलाई खानु पऱ्यो। त्यो भात खाएर दिमागमा हुँदैन, भात खाएर सुत्ने, त्यसले भ्याउ जसो फुल्ने, पेट भँडा बनाउने त्यो होइन हामीलाई। त्यस कारण हामी फारेर लेखमै माथि त्यो उकालो हिमालय पुग्छ हामी।
ठिक
ल
ल, गुड गुड गुड। ल ठिक छ नि भान्जे।
गुड, यस्तो हुनु पऱ्यो।
ऊ भान्जे तपाईँको थाहा छ नि त्यो नुवाकोट हो नि, यता नुवाकोट हो, त्यो धादिङ भान्जे, ऊ त्यो नुवाकोट, त्यो धादिङ थाहा छ तपाईँले?
एकदम थाहा थिएन नि मलाई होइन, थाहा भयो भएन।
अनि यस्तो भान्जे ल चटपटे आएन।
ल मस्त
ल चटपटेसँग हल्का चटपटे खाँदै अहिले चाहिँ हामी त्यहाँ माथि जान्छौँ एकछिन नास्ता सास्ता गरेर।
चटपटे आयो गाइज, चटपटे खानुपर्छ
सो let's go guys. भान्जे के छ? ल गाइस फाइनली हामी नास्ता सास्ता गरेर रोकिसकेको छौँ। ल भान्जे नि अहिले ट्याक्क के भान्जे कस्तो लाग्यो आज नास्ता सास्ता?
एकदम एकदम रमाइलो हल्का होइन, रेनबो भइदिरहेको।
ए भान्जे चस्मा गिर्यो।
सरी
ए भान्जे चस्मा गिरे। भान्जे यता यता हाल्नु गोजी, यता गोजीमा हाल्नु, यता झोलामा झोलामा हाल्नु त।
अलिकति हल्का रमाइलो भयो, रमाइलो त भइरहेको थियो नि।
उहाँ हाम्रो बुढा, उहाँ रेलवे बुढा आनन्द चिलमा छ फेरि बुढा।
के भयो
यता आऊ बुढा, ओइ यता आऊ, यता आऊ गुरुको, यता आऊ गुरु, यता आऊ। ल भान्जे ल जाऊ माथि।
माथि गएर ओ काका
ल गाइस हामी माथि लागिरहेको छौँ अनि 5 बजिसकेको छ। अनि यसो भ्यू टावर स्यु टावर घुमाउँला यसो भनेर सोचिरहेको छौँ। सो हामी हल्का भ्यू टावर स्यु टावर घुम्दैछौँ। सो मेरो भान्जा
हल्का पहिलोचोटि आइरहेको होइन, थोडा हल्का एक्साइटेड छु होइन।
एक्साइटमेन्ट एकदम धेरै एक्साइटमेन्ट छ।
माथि हल्का टावरमा गएर म आज हल्का फ्री भर्स हानिदिनेवाला छु, हल्का होइन एउटा फ्री स्टाइल भर्स हानिदिनेवाला छु बिट, त्यही अनुसार ऱ्याप हान्नेवाला छु।
ओके ओके बुढा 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 कसलाई भयो
काका एउटा आउँदैछ हाम्रो पछाडि होइन, ओके हानिदिनु।
आउने त्यहाँ काका त्यहाँ छ। ओके ल गाइस फाइनली अहिले यति बेला हल्का रात पर्यो। सो भान्जे कहाँ छ रेल? ल भान्जे अब हल्का रात परिसकेको छ।
ए ल
अब यसो हल्का रात परे पनि यसो मुड्को भन्ज्याङ घुम्ने भयो नि त।
ल मुड्को भन्ज्याङ घुमिदिनु पर्छ गाइज, आज धेरै पछि आएको, आज घुम्नै पर्छ, जसै पनि रात परोस् या चन्द्रमा लागोस् थाहै छैन, तर हामी घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, हल्का फ्री भर्स हान्नुपर्छ, सबैले सुनिदिनुपर्छ गाइज होइन, सबैले सपोर्ट एन्ड लाइक सब्सक्राइब गरिदिनुपर्छ होइन।
अँ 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 गुड अँ अँ गुड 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 अँ सब अँ एकदम एकदम उहाँ हाम्रो
हाम्रो मामुको च्यानलमा होइन हल्का बिल्ड हुनु पर्यो,
हल्का संस्कार बिल्ड हुनु पऱ्यो, कम्युनिटी सिस्टम हुनु पऱ्यो। ओ रेल दाइ, ओ रेल दाइ,
सबैको सपोर्ट चाहियो, साथ चाहियो नेपाली गाइज।
रेल दाइ के भन्नु न?
अनि
रेल दाइ ल,
ल ल
हाम्रो
रेल दाइ के भन्नु? रेल दाइ के भन्नु?
के भन्नु रे,
के भन्नु न
म काकालाई एउटा क्वेसन सोध्छु
के भन्नु?
यो ठाउँको बारे, यो ठाउँको बारे।
त
त्यहाँबाट जानु त्यो हो।
मुड्को भन्ज्याङ, मुड्को भन्ज्याङ।
ल, म काकालाई एउटा क्वेसन सोधेँ। काका मुड्को भन्ज्याङ कुन होइन कुन अवस्थामा थियो, कुन अवस्थादेखि थियो र यो कुन कस्तो ठाउँ लाग्छ तपाईँलाई, यो प्रतिक्रियासहित सुझाव दिनु पर्यो हामीलाई।
अँ अँ अँ
ल
के भन्नु?
होइन, त्यो अनुसार सबैलाई जे थाहा छ त्यही
ए हामी त खाए पिए हिँड्यो।
बुढाहरू के कुरा गर्छन् गर्दैन गाइस।
अनुसार भनिदिनु।
ल ठिक छ, अब तपाईँले फेरि मुड्को भन्ज्याङ हामी यतिको र भ्लग हो यो, यस्तो कन्टेन्ट विदाउट कन्टेन्ट स्क्रिप्ट थियो। सो आज रमाइलो भयो। सो अब हामी चाहिँ यो भर्याङ हुँदै जान्छौँ, यहाँ चटपटे पसल छ। सो यहाँबाट जान्छौँ हामी माथि, सिधै भर्याङ ठुलो छ। ल भान्जे यता जाउँ, यता सिधै।
मैले एउटा अलि झ्याली बुझ्ने मान्छे उता खतरा प्रश्न गर्नु भन्ने कुरो हो होइन,
होला यही हो।
ल गाइस ल हामी फाइनली
होइन। यो चाहिँ सगरमाथा होइन, एमटी केटी जस्तो उकालो रहेछ क्या गाइज। यो चाहिँ लास्टै हेर्नु न, माथि देखाइदिनु त
एकदम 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 उकालो लागिरह, उकालो भइरहेछ। ल गाइस एकचोटि माथि गएर भेटौँला, ठिक छ।
लास्टै उकालो रहेछ।
अब लाइट फ्ल्यास लाइट बाल्दै चट्ट माथि भ्यू टावर घुम्दै आनन्द।
गाइस, फाइनली
ल अब भ्यू टावर हल्का घुम्छौँ भनेको रे, अब भ्यू टावर के घुम्नु अब, होइन, चिल पारामा। यस मुर्खु भन्ज्याङलाई पहिला मुक्ति टावर नि भन्छ क्या यहाँ पहिलाको जमानामा। यो मुर्खु भन्ज्याङलाई मुक्ति टावर नि भन्छ।
लगायत फाइनली आइपुग्यो।
आइपुग्यो।
आयो के अरे के टावर यो?
मुक्ति मुर्खु भन्ज्याङ।
मुर्चो भन्ज्याङ आयो गाइस।
मुर्खु, मुर्खु।
मुर्खु। यहाँदेखि काठमाडौँ दामी देखिरहेको छ।
ए, दामी देखिरहेको छ।
तर के गर्नु गाइस, एकचोटि सरी भन्न चाहन्छु। अर्कोचोटि हामीसँग भ्युज देखाउनेछु। एकचोटि काठमाडौँ भ्युज देखाउँछु भनेर चाहिँ हल्का देखाउन पाइएन गाइस, होइन?
ओके।
ल ठिक छ। अर्कोचोटि जरुर आउनेछ। आज चाहिँ फेरि पर्छ। आउनेछ गाइस,
ल गाइस, त्यही हो, रमाइलो भइरहेछ। अहिले हामी भर्याङ चढ्दैछौँ, यहाँ हल्का भ्यू टावर चढिरहेछौँ। अनि यहाँबाट हल्का तपाईँलाई यसो भ्यू हल्का तपाईँलाई यसो हल्का झलकहरू कोही आहा देखाऊँ भनेर।
झलकहरू
ल भान्जे, प्लिज इन्जोय।
ओ।
भान्जे, ल गाइस, हेर्नुहोस् कस्तो भ्यू छ। यस्तो राति आइएको छ। सो बिना यो र टाइपको भ्लग जस्तै भयो। सो आज हल्का हामीले हेर्नुहोस् न, यहाँ पुरै काठमाडौँ भ्यूहरू देखिरहेको छ। भान्जे, कस्तो लागिरहेछ अहिलेसम्म?
एकदम बबाल, म त एकदम एक्साइटेड होइन।
ओके।
फेरि काठमाडौँ सहर हेरेर एकदम रमाइलो लागिरहेछ।
Good, good, good.
होइन? त्यो गाउँघरको सहर हेर्न पाउँदा एकदम खुसी अलि।
यो त धेरै राम्रो नि। एकदम, एकदम।
त्यो पारी कुमदीपले। पासमा नै रामेछाप त्यहाँ माथि।
अच्छा।
त्यहाँदेखि यो नुवाकोट उता हो नि।
ओके।
होइन? यो ठाउँ चाहिँ म घुमेको। एकदम खुसी लाग्यो होइन?
ए, अच्छा।
फेरि पनि तपाईँले ल्याउनु भयो। फेरि अर्कोचोटि नै आउनेछु, राम्रोसँग अनुभव लिनेछु। होइन? एकचोटि यस्तै भयो। अब अरूचोटि चाहिँ जरुर इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
होइन, त्यो त ठिक कुरो नि भान्जे।
यसरी जे पो जस्तो भयो होइन? यसचोटि चाहिँलाई हल्का एउटा चाहिँ मेरो फ्री भर्स चाहिँ
एकदम, एकदम, एकदम भान्जे।
गाइस, एउटा फ्री भर्स जान्छ है।
भनेको छु कुरा। भान्जेले भने जस्तै कुरा एउटा हल्का फ्री भर्स जान्छ भान्जेको आजबाट एउटा ट्यालेन्ट तपाईँको च्याट। ल भान्जे, रेडी?
ल।
Are ready? आज त्यही पनि मुक्ति टावरको माथि बसेर चाहिँ हामी एउटा फ्री भर्स सुनिरहेको छौँ भान्जेको।
ल।
है?
या।
फ्री भर्स हानिरहेको छ।
फर्स्ट आएको। साउट टु दैलेख भाइग्याङ, दुखी आत्मा होइन, हान्न गइरहेको छु म। या, दुखी आत्माको बारेमा। या, John on the mic.
Okay.
या। यहाँ छ को, कहाँ छ लक्ष्य, पैसा छ जहाँ, बाटो छ अप्ठ्यारो, सोच छ ठुलो, म त ढलिसके, उठ्न पर्ने बाँकी छ, अँध्यारो बाटो पार गर्नु छ, जिन्दगीको सुरुवात शून्यबाट गर्नु छ, आफन्तले छोडिसके बुढेसकाले कुर्नु छ, साथीभाइ यस्तै हुन्, सबै कुरा छुँदैछ, कुनै बेला यस्तै थियो मेरो सबै बोली बित्यो, अहिले याद आउँछ आमा तिम्रै बोली ठिक थियो, धैर्य राख्नु छ यहाँ, सफलता छ जहाँ, परिश्रम नगरी भाग्य चम्किन्छ र कहाँ, जति सपना ठुला छन् त्यति समस्या धेरै छन्, समस्याको हल गर्न शान्त वातावरण खोज्दैछु, ढलेको सपनालाई उठाउन खोज्दैछु, जिन्दगीमा 23 वर्ष लडिसके, अझ पनि धेरै वर्ष लड्नु छ, अबको बाँकी हिसाब 10 वर्षमै गर्नु छ, मरेर या मारेर जसरी नै गर्नु छ, आफ्नो लागि नभए नि सन्तानको लागि धेरै कुराहरू गर्नु छ, फर्क बिच हो यो मेरो सत्यता फ्याक्ट बोलिरहेको मैले। के गर्नु यस्तै छ जिन्दगी, लाइफ हरपल धोका खाइरहने, बाचा बन्ने यस्तै सबै चिज भुलिसके। ए, आज मेरो जिन्दगीमा नरकको बास भयो, सपना सबै चकनाचुर सरी जिउँदो मेरो लास बन्यो, मन त थियो मेरो पृथ्वी टल्काउने, असफल जीवन मेरो के छ आँट गरी देखाउने। ए, जिन्दगीको गोरेटोमा खानु टक्कर खाइसके, कैदीबन्दी भएर म 18 महिना जेल बसेँ, तर पनि बाल छैन, खुल्ला बनी म जहिले पनि हिँडिरहेँ।
गुड। सही हो।
आमा बाउको अघि जहिले कहिले पनि नाम राख्न सक्दैन भन्थ्यो समाजले, तर अहिले आज आएर नै गरिरहेको छु यो जीवानन्द किङ, my of the Nepal राजा।
सही हो।
दामी,
आमा बाउको नाम राख्नेछु शिरमा, तब पाउनेछु अरूको कुचलोको पाउमा।
गुड, Thank you.
ल मामा। पेच।
भान्जीले खतरा हान्यो ऱ्याप भर्खर। भान्जीले यस्तो ऱ्याप हान्नुहुन्छ भने मैले सुनेको पनि थिएन। भान्जी यस्तो बवाल लाग्यो मलाई, दामी लाग्यो एकदम।
औ ल फेरि बस। ल
भान्जी तपाईँ यो ऱ्याप पहिलेबाट आउँथ्यो कि यस्तो मतलब मनमा एकाक्षी त्यो?
नै, यो चाहिँ मेरो ऱ्याप बनेको होइन, यो चाहिँ प्रायः जस्तो मान्छेहरूले आर्टिस्टहरूले आफ्नो मनको कुरा वेदना गर्नलाई चाहिँ गर्छ होइन।
हजुर, हजुर हजुर हजुर, ओके,
तर मैले चाहिँ होइन यो मेरो मनमा लागेको हिपहप, यसलाई चाहिँ हिपहप नेपहप होइन, हिपहप चाहिँ भनिन्छ।
गुड, एकदम
जस्तो आफ्नो मनमा लागेको कुराहरूलाई वेदना पोख्न सकिन्छ त्यसलाई नै हिपहप भनिन्छ होइन।
एकदम
यो नै मेरो हिपहप लाइफ एकदम होइन।
गुड, सही हो, सही हो, एकदम,
यसले त्यही भएर मैले चाहिँ हल्का लेखेको कुराहरू भनिदिएको एकदम होइन।
या ओके, सही सही
लाइक कमेन्ट सब्सक्राइब फलो गरिदिनु होला मेरो होइन सोल्टी राजालाई एकदम।
सही, एकदम good, या news.
नेपहप अफ the view, लेकिन hip hop is the news होइन।
ल
यस्तो धेरै ट्यालेन्टहरू छ नेपालमा लुकिरहेको, तर होइन राजनीतिले भन्दा नि भ्याइरहेको छैन दाजुभाइको मायाले।
एकदम,
अब दाजुभाइको मायाहरूले भ्याउनु पर्यो, साथ सपोर्टले भ्याउनु पर्यो, राजनीतिलाई पर छोड्नु पर्यो, सबैजना अघि बढ्नु पर्यो।
एकदम,
जनता नै हो यो देश खाने किरा, त्यसैले होइन देश खाने किरालाई मार्दे यस्तै हो राजनीति भन्ने।
सही हो। ल ओके, दामी, ल सही, ल गाइज, ल Bye bye.
सबैलाई tata bye bye. त्यसैले हामी यहाँ सबै युवाहरू आया।
तपाईँ जमाउनुहोस् ल चट्ट।
ल गाइज,
अब हामी चटपटे चटपटे यहाँ हल्का भ्यू स्यु टावर घुमेर नि तल झरिसकेको छौँ।
नास्ता खाएर होइन हामी टावरको परिक्रमा गरेको हल्का ल भ्यू सिउस त दामी हामीलाई चाहिँ देख्यो, हजुरहरूलाई चाहिँ देख्न पाएन होइन।
एकदम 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 एकदम।
हजुर चाहिँ जरुर देखाउनेछौँ एकदम।
बुढा चाहिँ कहाँ गयो भन्ने छ मलाई अरू पनि।
बुढा चाहिँ हराइरहेको अवस्था, बुढो चाहिँ एलटीले हल्का झ्याप भइरहेछ, भेटिहाल्छ गाइस।
बुढा यता होला।
साह्रो 2 मिनट
बुढा कहाँ गयो? कहाँ गयो बुढा?
बन्द गर्नु न, कुन न फोन गर्नु न एकछिन, कल गर्नु न एकछिन।
यहीँ थियो कि? आम्मामा, ल गाइज एकछिन बुढा हराएको अवस्था। चटपटे बनाउँदै हुनुहुन्छ पानीपुरी। सो पानीपुरी खान लागेको गाइज है।
चटपटे कति हो यो
ल बुढा रेल दाइलाई खोजेको, कहाँ गयो कहाँ गयो, भर्खरै सँगै गएको भ्युटार कता हरायो हरायो।
पार्टी?
ल एकछिनमा हल्का सो पानीपुरी खान लाग्यो।
चटपटे 260 भयो।
भान्जा नि कता हो कता हो, खोज्न गएको थिएँ रेल दाइलाई।
चुरो
जाँदैछौँ, राति टाइम भइसकेको छ, अब हिँड्दै जानुपर्छ, गाडी साडी पाउँदैन है। यहाँ हल्का यहाँ रस छ, हाम्रो दिदीले यहाँ दिनुभएको छ। भान्जा यहाँ छ, भान्जा हेलो, कहाँ छ भान्जा? हाम्रो रेल दाइ कता हुनुहुन्छ बुढा?
हाम्रो 7 बजिसक्यो, अब हाम्रो 10 बज्नेवाला छ होइन।
बुढा कता जानुभयो? होइन क्या हाम्रो बुढा, यो तपाईँ पनि मेरै मेरो भन्नुहुन्छ। ल गाइस फाइनली हामी अब पनि अब यसै लाइट बाल्दै हिँडिरहेको छौँ, यतातिर पनि बाल्दैछौँ, अगाडि पनि बाल्दैछौँ, त्यस्तो टाइपको हामीले उ गरिरहेछौँ। सो अब चाहिँ हामी त्यो अघि सर्टकट बाटो जानु खोजेको, त्यहाँ चाहिँ अलि आजभोलि किन भन्दाखेरि त्यो बन्द भइसकेको रहेछ। अनि भान्जा म उहाँ रेललाई बिस्तारै यी आउनु बाटो देखाइरहेको छु, बिस्तारै नै भान्जा।
ल गाइस यस्तै हो वातावरण होइन
ए पानी नि परिरहेको छ अहिले, चिप्लो बाटो चाहिँ यस्तो यस्तो भरेको छ। सो अहिले तपाईँले अँधेरोमा अलिक खासै देख्नु भएन होला।
काठमाडौँ।
सो भान्जाको मुखबाट हल्का के कुरा सुनौँ है त। भान्जा के भन्नुहोस् त ल।
ल म चाहिँ के भन्न चाहन्छु भनेपछि अब चाहिँ यस्तै सानो होइन काठमाडौँ होइन, एकदम दामी, एकदम दामी नेचरले दिएको पिस अनुसार एकदम शान्ति वातावरण भएको, एकदम कुल कुल वातावरण लिन सक्ने गर्मी दिनमा पनि एकदम यो Malekhu is the best place.
हजुर हजुर भान्जा, ओके यता भान्जा यता। हजुर ओके हजुर। मलेको होइन, मुड्को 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 Bhanjyang.
Malekhu is the best place, Bhanjyang best place.
Best place.
होइन गाइजहरू एकचोटि घुम्न आउनुपर्छ, एकदम आनन्द लिन सकिन्छ, भरपाई गर्न सकिन्छ आफ्नो क्षतिपूर्तिको।
बुढा बुढा कहाँ गयो? बुढा कहाँ गयो? ल बुढा होला,
एकदम बुढा बुढाको काम छैन, एकदम लेडिज और जेन्ट्स एकदम युवा केटाहरू आउनु पऱ्यो।
यहाँ बुढा आइसक्यो। ल हामी चाहिँ जाँदैछौँ। अब गाडी साडी यति बेला पाइन्न किनभने हामी टाइम अहिले कति 6 बजिसक्यो होइन भान्जा?
एकदम 7 बज्नु लागिसक्यो,
ए यता बिस्तारै नै 6 बजिसक्यो त। ल एकचोटि 7 बज्न लागिसक्यो त।
गाडी पाउन हामीलाई मुस्किल छ।
अब गाडी पनि पाउँदैन किनभने लास्ट तपाईँको यो गोलढुङ्गा बस चौकबाट 6 बजीसम्म गाडी लास्ट थियो। सो अहिले हामी जान्छौँ, के हुन्छ के कस्तो हुन्छ अब हिँड्दै तपाईँलाई हल्का भ्लगहरू अपडेट दिन्छौँ होइन। ल भान्जा रेडी, 1 2, ल भान्जा यता आउनु।
1, 2, wait.
कता हुनुहुन्छ तपाईँ?
यता
ल 1 2 3 हाँस्नु।
1, 2, 3, 3, first my side.
ए
हस्।
ल हराएकोबाट खुस ठाउँ बिर्स्यो खुस
ल गाइज, ल एकछिन रात लास्ट रात परिसकेको छ। सो भान्जे म यता एकछिन बाटो छौँ अनि हाम्रो रेल
माथि छ हामी बल्ल यहाँ आइपुग्यो। अनि
सो हामी एकदम हल्का हल्का पार्टी गरे जस्तै भइरहेछ।
यो मन्दिरको पार्किङ, यो मन्दिर पार्किङ कता छ ल?
सो एकदम रमाइलो भइरहेछ जिन्दगानी। सो भान्जे म एकदम रमाइलो भइरहेछ। हाम्रो यो रेल दाई, रेल दाई के छ, आरामै हुनुहुन्छ?
एकदम
ओके ल ल ठिक छ रेल दाई,
ओके छ।
यस्तो
बिस्तारै उता।
गर्नु गाह्रो छ गाइस।
त्यो बसेको फुल।
तपाईँलाई फुल थियो भने फुल। हो, त्यो फुल। यहाँ हो, यहाँ फुल।
हजुर, हजुर। ल गाइस, त्यही हो, अब एकछिन तल बाटोमा हामी गाडी पायो भने सँगै जाने।
यहाँ छ।
हजुर, हजुर। ल गाइस, त्यही हो, गाडी पायो भने सँगै जानुपर्छ, नत्र त हामी यतै हुन्छौँ।
ल गाइस,
ल।
ठिक छ, कुनै दिन सक्सेस
सिन्जु परेको केही लागेन हो।
त्यो मुनि तेल लगाएर ठग्ने वाला हो भन्छ है, रमाइलो गर।
गर्छ जिन्दगानी।
रमाइलो गर, चट चट चट।
मेरो माया ओ
काका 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 काका
तिम्रो छैन मेरो पोखरा
काका
ए पानीमा ज्यानले जोबन गर्छ कि जिन्दगानी।
पानीले जान्ले मन गर्छ जिन्दगानीमा।
जिन्दगानीमा काका काका
ल अहिले चाहिँ हामी बालाजु बस पार्क आइपुग्यो। गाडी ठ्याक्क फाइनली हामीले बाटोमै भेट भयो। अनि सो भान्जी हामी टक्क रेल्दै
यहाँ अगाडि हो क्या, यहाँ अगाडि हो।
यहाँबाट यता जाम्ला क्या आउनु।
लगायत फाइनली हामीलाई होइन घुम्न गएको जस्ट फाइनली हामीलाई गाडी मिल्यो, एकदमै खुसीको कुरा होइन।
कस्तो लाग्यो भान्जी आज?
हामी एकदमै होइन अहिले काठमाडौँ बालाजु चोकमा आइपुग्यौँ।
टाइम पनि एकदम म्यानेज भयो।
अब हामी पनि बिस्तारै रूपमा जाँदैछौँ गाइस।
ओके।
सबैजना खाना खानु होला एकदम होइन, एकदम राम्रो शुभरात्रि भन्न चाहन्छु सबैलाई होइन।
ल ल।
त्यस्तै आजको रमाइलो हुन पाएन, अर्को दिन हामी रमाइलो जरुर इन्टरटेनमेन्ट गराउनेछौँ होइन।
एकदम एकदम।
सबैले सपोर्ट गरिदिनु पर्यो अर्को भिडियोको लागि होइन। टक्क 1K follower subscribe हानिदिनु पर्यो, बढाइदिनु पर्यो गाइज।
एकदम एकदम हुन्छ।
एकदम बवाल बवाल भिडियो होइन आउनेछ होइन।
एकदम।
यही नै आशा व्यक्त गराउन चाहन्छु गाइज। ल यही हो होइन, अरू त केही भन्न चाहन्न। आज पानी पर्दा हजुर चाहिँ खराब भयो, अब अर्को दिन चाहिँ हल्का राम्रो हुनेछ भन्ने चाहन्छु।
ल त्यही हो गाइज है। ल अब रेल्दै।
मामाको च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला जरुर।
के भयो भन, हामी भरे आउँदैछ म माथिबाट हिउँबाट यहाँ भरे आउँदैछ, बल्ल यहाँ आइपुग्यो हामी।
ठिक छ नि रेल्दै?
चौधरी काकाको छ्याङलाई चाहिँ छ्याङ्गु चढ्ने मान्छेलाई
ए
20 बजीको फुलको त्यो बालाजु चोकको फुलमा आइपुगेछ हामी।
पर्यो।
यता जाउँ, यताबाट, यताबाट।
जाने कहाँ
यताबाट, यता। ल भान्जी, ल राम्रोसँग जानु ल।
ल
रेल्दै ल।
ल
ल ल ल ल रमाइलो ल।
गुड नाइट काका, अल बेस्ट अफ होइन एकदम।
जा, यो बाटो एकदमै हिलो हिलो छ यार।
हिलै छ।
हिलो छ बाटो त, पुरै बाटो हिलो छ यहाँ त।
ल है त, ल
ल।
ल Bye bye.
ल बाई।